फेरि पनि चाहिँ यो राज्य सत्ताले त्यसरी नै हाम्रो आन्दोलनलाई तुहाउनको लागि, यो हाम्रो आन्दोलनलाई शान्त पार्नको लागि विभिन्न सम्झौताहरूको नाटक गरेर, विभिन्न अवसरहरूको चाहिँ के भन्छ सिर्जना गरेको नाटक गरेर फेरि पनि त्यो दबाउने एउटा चाहिँ सम्भावना त्यो देखिन्छ। राज्यले खडा गरेको, राज्यले सिर्जना गरेको छल छामबाट चाहिँ हाम्रो नेतृत्वहरू विचलित हुनुहुन्न। लिम्बू विद्यार्थी मञ्चको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन चाहिँ धरानमा हामीले यही चैत्र 6 गते हामीले चाहिँ देखि 10 गतेसम्म चाहिँ सुरु गर्ने भनेर अन्तर्राष्ट्रिय महासम्मेलनको तयारीमा हामी जुटिराखेका छौँ।
लिम्बू विद्यार्थी मञ्चका अध्यक्ष पेसाले कानुन व्यवसायी नितेश सिंहक लिम्बू हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
Thank you, धन्यवाद सर।
अध्यक्षज्यू, यो अब अहिले चाहिँ खास गरिकन अब तपाईँहरू लिम्बू विद्यार्थी संस्थाको विद्यार्थीहरूको नेतृत्व गरिराख्नु भएको छ। यति बेला पूर्वमा कोशी प्रदेश भनिएको छ, त्यसमा तपाईँहरूको असहमतिको कुरा छ। अहिले त्यहाँ वार्ता पनि भएको छ त्यहाँ प्रदेश सरकारसँग, होइन? वार्ताको विषयमा त अनेक कुरा आयो नि त, यो त झारा टार्ने मात्रै काम भयो भन्ने हिसाबले पनि कुरा बाहिर आइराखेको छ। तपाईँहरूले कसरी हेर्नु भएको छ?
1 नम्बर प्रदेशलाई चाहिँ कोशी प्रदेश भनेर नामाङ्कन गरियो। त्यस पछाडि तत्कालै विभिन्न राजनीतिक दलहरू, विभिन्न सामाजिक संस्थाहरू अर्थात् भनौँ 1 नम्बर प्रदेशमा बसोबास गर्ने आम जनताले उक्त नाम विरुद्धमा चाहिँ असहमति राखेर आन्दोलन, हडताल र चाहिँ विद्रोहहरू गरिराखेको अहिलेको अवस्था छ। यस अवस्थालाई चाहिँ साम्य पार्नको लागि, केही समय चाहिँ थामथुम पार्नको लागि मात्रै चाहिँ सरकारले एउटा नाटकीय ढङ्गले जुन आह्वान गरेको, जुन वार्ताको लागि आह्वान गरेको छ। यद्यपि वार्ता संवाद
यो वार्ता चाहिँ नाटक मात्रै हो भन्न खोज्नु भएको हो कि कस्तो नाटकीय भन्न खोज्नु भएको हो, यो ठ्याक्कै बताइदिनुहोस् न।
यो वार्ताको निष्कर्ष कहाँ पुग्ला त? यसले जस्तो अहिले प्रदेश नम्बर 1 मा चाहिँ जुन त्यहाँको प्रदेश सरकारले आन्दोलनरत पक्षलाई चाहिँ वार्ताको लागि आह्वान गरेका छ, उक्त वार्ताको लागि आह्वान गर्दाखेरि जुन किसिमले चाहिँ प्रदेश सरकारको मनसाय अर्थात् प्रदेश सरकारले एक हिसाबले वार्ताको लागि आह्वान गर्ने, अर्को हिसाबले चाहिँ आफ्नो जुन कोशी प्रदेशलाई नै चाहिँ फेरि संस्थागत गर्ने, संवैधानिक र कानुनी हिसाबले जटिलताहरू चाहिँ उत्पन्न गर्नेतिर चाहिँ प्रदेश सरकार गइराखेको अवस्था छ। त्यस सन्दर्भमा चाहिँ यो अहिलेको वार्ताले चाहिँ कुनै पनि किसिमको निष्कर्ष दिन सक्दैन।
हजुर।
तपाईँ हामीले पनि हेर्न सक्छौँ, उक्त वार्तामा भएका सम्झौता र सहमति पत्र हामीले हेर्न सक्छौँ। त्यो सहमति पत्रमा तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ हामीले अर्थात् आन्दोलनरत पक्षले माग गरेका जेन्युन इस्युहरूमा कुनै पनि सम्बोधन भएका छैनन्, होइन? यद्यपि फेरि पछि चाहिँ वार्ता बस्ने भनेर चाहिँ एक किसिमको प्रतिबद्धता त्यहाँ चाहिँ जाहेर गरेको देखिन्छ। अबको वार्ता र छलफलले ती कुराहरूलाई चाहिँ सम्बोधन गरेको खण्डमा यसलाई चाहिँ एउटा चाहिँ उपलब्धिमूलक मान्न सकिन्छ। तर अहिले जुन किसिमको चाहिँ वार्ता जति भयो, जुन हिसाबले चाहिँ वार्तामा भएका सहमतिका बुँदाहरू बाहिर आए, तिनीहरू चाहिँ के हो भन्दाखेरि सतही रूपमा अर्थात् भनौँ चाहिँ त्यो हाम्रो आन्दोलनलाई चाहिँ तुहाउने अर्थात् हाम्रो आन्दोलनलाई चाहिँ अलमल बनाउने हिसाबले मात्रै आएको छ, जसको कुनै अर्थ छैन नै भन्नुपर्छ हामीले।
होइन, जस्तो कोशीको नामाङ्कन भइसकेपछि त्यहाँ जुन किसिमको विरोधहरू त्यहाँका चाहिँ समुदायहरूबाट भइराखेका छन्, अब यसको एउटा काहीँ न काहीँ भनौँ न यसलाई चाहिँ डायलगबाट अर्थात् वार्ताबाट चाहिँ समाधान गर्ने भन्ने हिसाबले अब अहिलेको लोकतान्त्रिक विधि अनुसार त्यो नै चाहिँ एउटा सर्वोत्तम विकल्प होला नि त फेरि।
सर्वोत्तम विकल्प त हो।
हजुर
हामीले हाम्रा मागहरूलाई सम्बोधन गर्ने र गराउने भनेको के हो भन्दाखेरि वार्ता र संवादबाटै हो, छलफलबाटै हो, होइन?
हजुर।
तर समस्या के छ भन्दाखेरि हामी अहिले चाहिँ आन्दोलन गर्नको लागि सडकमा छौँ, आन्दोलन गरिराखेका छौँ। तर जो सम्बोधन हाम्रो मागहरूलाई सम्बोधन गर्नको लागि जुन ठाउँमा भएका राजनीतिक दलहरू, त्यहाँका जिम्मेवार व्यक्तिहरू, मन्त्री, सांसद र चाहिँ मुख्यमन्त्रीज्यूहरूको अभिव्यक्ति र उहाँहरूको चल्ने शैलीले हाम्रो जुन मागलाई तत्काल सम्बोधन गर्छ भन्ने कुरामा म विश्वस्त छैन। अब
भनेपछि कोशी नै अब यो रहने भयो कि के हुने भयो?
होइन, कोशी नै त रहन सक्दैन कुनै हालतमा पनि। हाम्रो जुन आन्दोलन चाहिँ जब जब चाहिँ नेपाल राज्यको एकीकरण भयो अर्थात् भनौँ नेपाल राज्यको चाहिँ संरचना तयार हुँदै गयो, सोही अवस्थादेखि नै हामीले चाहिँ लिम्बुवान स्वायत्तताको लागि आवाज उठाउँदै आएको हो। यो लामो समयसम्म जबसम्म लिम्बुवान स्वायत्तता प्राप्ति हामी गर्दैनौँ तबसम्म निरन्तर रूपमा चाहिँ चलिराख्ने जुन एउटा हाम्रो क्रम या चाहिँ त्यो गतिविधि या आन्दोलन या विद्रोह जे भने पनि त्यो भएकोले गर्दाखेरि अब यो हाम्रो मागलाई सम्बोधन नगरिकन राज्यलाई धरै छैन। जुनसुकै समयमा जुनसुकै किसिमको आन्दोलन र जुनसुकै किसिमको विद्रोहहरू पनि उठ्न सक्छ, उठिराखेकै पनि छ, होइन?
तर उठ्दा उठ्दै पनि त्यसले जुन किसिमको चाहिँ हाइट लिनु पर्ने थियो अर्थात् त्यसले जुन निर्क्योल अर्थात् निष्कर्षमा पुर्याउनु पर्ने थियो त्यो त भइराखेको छैन नि फेरि।
त्यो त भइराखेको छैन, तर के छ भन्दाखेरि त्यसको पनि एउटा चाहिँ समय आउँछ होला नि त। अब अहिले हामीले भन्नुपर्दाखेरि अहिले म यही कार्यक्रम मार्फत म के सन्देश म चाहिँ पठाउन चाहन्छु भने राज्य सरकारलाई कुनै पनि समुद्रमा सुनामी छाल अर्थात् भनौँ भयङ्कर छालहरू उठ्नुभन्दा अगाडि पनि समुद्र शान्त रहन्छ एकैछिन, होइन? त्यसैको चाहिँ के भन्छ एउटा चाहिँ हामीले पनि चाहिँ छोटो समयको लागि हामीले केही संयमताहरू अपनाइराखेका छौँ, वार्ता र संवादका ढोकाहरू खुल्ला राखिराखेका छौँ। यद्यपि हाम्रो मागहरू सम्बोधन हुन सक्दैन भने लोकतान्त्रिक विधि र प्रक्रियाबाट अर्थात् भनौँ वार्ता, छलफल र संवादको प्रक्रियाबाट हाम्रो माग यदि सम्बोधन नहुने अवस्थामा पुगेको जुन दिन हामीलाई महसुस हुन्छ त्यस दिनदेखि हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हुन सक्ला, होइन? हामीले गर्ने गतिविधिहरू परिवर्तन हुन सक्ला। किनभने हाम्रो अस्तित्व यदि यो राज्यले मान्दैन भने हामी सधैँभरि हातमा दही जमाएरै मात्रै बस्न पर्छ र बस्छौँ भन्ने कुरा चाहिँ छैन। फेरि सशस्त्र विद्रोह पनि हुनसक्छ त्यो बेला, होइन? सशस्त्र क्रान्तिहरू हुन सक्छन्।
होइन, यो त धम्कीको भाषा भयो होइन, यो त धेरैले बोलिराखेका छन् होइन, बोल्दै आइराखेका छन्।
धम्कीकै होइन, धम्कीकै रूपमा लिए पनि भयो, त्यसमा समस्या भएन, होइन? तर के हो भने हामीले यो बोलेको कुराहरू कुनै दिन हामीले चाहिँ हाम्रो एक्सनमा पनि चाहिँ यो चाहिँ देख्न सकिने अवस्थाहरू आउन सक्छ हगि। किनभने हामीले पनि यो हाम्रो के भन्छ आन्दोलनलाई सकेसम्म शान्तिपूर्ण तरिकाले नै यसको चाहिँ सेफल्यान्ड गरौँ, सकेसम्म शान्तिपूर्ण हिसाबले हाम्रा मागहरू चाहिँ सम्बोधन होस् भन्ने हिसाबले चाहिँ हामीले हाम्रो आन्दोलनलाई चाहिँ शान्तिपूर्ण तरिकाले नै सडकको सङ्घर्षको माध्यमबाट, वार्ता र छलफलको माध्यमबाट अगाडि बढाइराखेको अवस्था हो। यदि यो कुरा भएन भने त हामी सधैँभरि यसरी राज्यको दमन, राज्यको हेपा प्रवृत्ति अर्थात् भनौँ राज्यको चाहिँ के भन्छ उत्पीडनलाई सहेर बस्न त सकिँदैन होला नि त, होइन?
अब यस्तो छ, तपाईँ अब अहिले लिम्बू विद्यार्थीको अर्थात् एउटा भनौँ न पूर्वमा त्यो क्षेत्रमा बसोबास गर्ने आदिमकाल भनौँ परापूर्वकालदेखि नै त्यहाँ बसिराखेको जुन इतिहास छ त्यो समुदायबाट बिलोङ गर्नुहुन्छ, त्यहाँका विद्यार्थीहरूको एउटा नेतृत्व गरिराख्नु भएको अवस्था छ। अहिले त्यहाँका मान्छेहरू पहिचानको नाममा अर्थात् अहिले प्रदेशको नामाकरणको विषयलाई लिएर जसरी आन्दोलित भएका अवस्था छन्, अहिले वार्ता पनि भइराखेको छ, एउटा सकारात्मक पाटो त होला, तर तपाईँले भने जस्तो यो वार्ताको ठ्याक्कै यो चाहिँ भनौँ न सकारात्मक गन्तव्य अर्थात् त्यसको एउटा तार्किक निष्कर्ष चाहिँ होला जस्तो भन्ने कम्तीमा अहिले चाहिँ देखिरहेको छैन है।
अहिले राज्य सरकारले जुन हिसाबले हाम्रो मागलाई सम्बोधन गर्नको लागि इच्छा जाहेर गर्नु पर्थ्यो त्यो अहिले ऊ चाहिँ सकारात्मक नभएको कुरा त छर्लङ्गै देखिन्छ नि, होइन? छर्लङ्गै देखिन्छ।
अनि किन वार्ता गरिराख्नु पर्यो त त्यसो भए?
होइन? अब कस्तो हुन्छ भन्दाखेरि हामीले हाम्रो आन्दोलनलाई अघि पनि मैले पटक पटक भनिसकेको छु, सकेसम्म चाहिँ यो राज्य सरकारले वार्तामा बोलाइसके पछाडि हामीले हाम्रो जुन आन्दोलनको स्वरूपलाई शान्तिपूर्ण हिसाबले नै अगाडि बढाउने भनेर अहिलेसम्म हामीले गरिरहेछौँ नि। यद्यपि यो राज्य सरकारले विभिन्न चार्ज लाउँदै, विभिन्न आरोपहरू लाउँदै चाहिँ हाम्रा नेता र कार्यकर्ताहरूलाई धरपकड गरिराखेको छ। अब यसको
त्यो त अब त्यो छोड्ने भनेर त उहाँहरूले सहमति गर्नुभयो नि पहिलो वार्तामा।
सहमति गरेर त भएन नि त। तपाईँलाई एउटा कुरा म स्मरण गराउन चाहन्छु।
हजुर।
2065 सालमा पनि लिम्बुवानको लागि जुन किसिमले चाहिँ एउटा भयङ्कर आन्दोलन भएको थियो त्यो बेला, होइन, जनसागरै उर्लिएको अवस्था थियो। तर अब त्यो बेला पनि 2065 सालमा पनि सङ्घीय लिम्बुवान राज्य परिषद र सङ्घीय लिम्बुवान मञ्च लगायतका अन्य राजनीतिक दलहरू जो आन्दोलनमा थिए उनीहरूसँग पनि चाहिँ राज्य सरकारले सहमतिहरू गरेका छ। लिम्बुवान स्वायत्तताको सुनिश्चितताको कुरा, होइन, घाइतेहरूको उपचारको कुरा, झुटा आरोप लाएर चाहिँ फसाइएका हाम्रा मान्छेहरूको रिहाईको कुराहरू चाहिँ त्यो बेला पनि सम्झौता त भएको थियो, होइन। तर अहिले आएर पछिल्लो समय धमाधम मुद्दाको फैसला गराउँदै फैसला कार्यान्वयनमा गएर चाहिँ हाम्रा नेता र कार्यकर्ताहरूको विरुद्धमा त फेरि पक्रा पुर्जीहरू पनि जारी भइराखेको अवस्था छ, है। त्यसैले गर्दाखेरि यो सामान्य सम्झौतालाई त्यत्रो ठुलो उपलब्धिको रूपमा हामीले लिन हुँदैन। हामीले त्यो हिसाबले लिएका छैनौँ। हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ, अगाडि बढिरहन्छ। अब त्यो सँगसँगै आन्दोलन अगाडि बढिराखे तापनि हामीले वार्ता संवादको कुरामा त हामी फेरि सकारात्मकै छौँ। त्यसकै सकारात्मक सन्देश दिनको लागि पनि हामी त वार्तामा त जानुपर्छ होला नि त, होइन।
एकदम।
चित्त नबुझेको खण्डमा अर्थात् हाम्रो माग सम्बोधन नभएको खण्डमा त सडक त खुल्लै छ नि। हामी सडकमै छौँ, सडकमै जान्छौँ, जनता माझमा जान्छौँ।
तर यो नाम चाहिँ स्वीकार्य छैन।
नाम कुनै हालतमा स्वीकार्य छैन। कसरी स्वीकार्य हुन्छ? तपाईँ हेर्नु न, नेपालको
होइन, कोशी सबैको कोशी भन्ने छ नि त।
कोशी त सबैको हुन्छ नि, तर कस्तो हो भन्दाखेरि कोशी नाम जब नामाङ्कन भयो हैन, कोशी नाम नामाङ्कन भइसकिसके पछाडि त्यहाँ चाहिँ यो मानव सभ्यताको इतिहास सुरु भएदेखि आदिम कालदेखि चाहिँ बसोबास गर्ने त्यहाँका पहिचानहरूको नाम पनि चाहिँ कोशीले सँगसँगै बगाएर त लगाएको छ नि त। उनीहरूको इतिहासलाई बगाएर लगाएको छ, उनीहरूको सङ्घर्षको इतिहासलाई बगाएर लगेको छ।
हजुर
त्यसैले गर्दाखेरि म के आह्वान गर्छु भने हजारौँ वर्षदेखि उत्पीडनमा परेका, दमन र शोषणमा परेका त्यहाँका आदिम जाति जनजाति अर्थात् भनौँ त्यहाँका पहिचानहरूलाई पनि चाहिँ सम्बोधन गर्नको लागि पनि, तिनीहरूको पहिचानलाई सम्मान गर्नको लागि पनि चाहिँ त्यहाँको कोशी नाम चाहिँ खारेज गरेर फेरि पहिचानको आधारमा चाहिँ प्रदेशको नाम राखेर त्यहाँका आदिवासी जनजातिहरूलाई, त्यहाँका चाहिँ हजार वर्षदेखि दमित र शोषित उत्पीडित रूपमा भएका त्यहाँका जाति जनजाति र समुदायलाई सम्बोधन गर्नुपर्छ यो राज्यले।
हजुर। वार्तामा जस्तो अहिले विद्रोही अर्थात् असहमत विचार राख्ने सङ्घर्षमा भएका अर्थात् अहिलेका पहिचानवादीहरू जो वार्ताको टेबलमा हुनुहुन्छ, उहाँहरूप्रति तपाईँको के आग्रह छ, उहाँहरूलाई अनुरोध छ?
एउटा कुरा के छ भने आग्रह र अनुरोध त स्वत भइहाल्छ। सबैभन्दा ठुलो कुरा के हो भने राज्यले वार्ताको नाममा, संवादको नाममा र चाहिँ विभिन्न अवसरहरूको नाममा चाहिँ पटक पटक हाम्रो आन्दोलनलाई विफल बनाउँदै आएको कुरा त यथार्थ त छर्लङ्गै छ नि, देखिएको छ नि। किनभने पटक पटक हाम्रो चाहिँ आन्दोलनहरू भएको छ हैन, क्रान्तिहरू भएको छ, विद्रोहहरू भएको छ नि। तर फेरि पनि चाहिँ यो राज्य सत्ताले त्यसरी नै हाम्रो आन्दोलनलाई तुहाउनको लागि, यो हाम्रो आन्दोलनलाई शान्त पार्नको लागि विभिन्न सम्झौताहरूको नाटक गरेर, विभिन्न अवसरहरूको चाहिँ के भन्छ सिर्जना गरेको नाटक गरेर फेरि पनि त्यो दबाउने एउटा चाहिँ सम्भावना त्यो देखिन्छ। राज्यले खडा गरेको, राज्यले सिर्जना गरेको छलछामबाट चाहिँ हाम्रो नेतृत्वहरू विचलित हुनुहुन्न भन्ने कुरामा म विश्वस्त छु र यही कुरा चाहिँ उहाँहरूलाई पनि चाहिँ म आग्रह गर्न चाहन्छु।
तपाईँले भनेअनुसार जस्तो इतिहासमा अर्थात् विगतमा अतीतमा हेर्ने हो भनेदेखि बारम्बार चाहिँ राज्यसित अर्थात् भनौँ न सरकारी पक्षसित राज्य सत्तासँग भएको सम्झौता, सहमति, वार्ता जेसुकै भन्नुहोस्, त्यसमा चाहिँ हरेक हिसाबले चाहिँ आफ्ना अधिकारहरू कटौती हुँदै आएको, गुमाइराखेको नै चाहिँ परिस्थितिलाई तपाईँले चाहिँ अहिले उल्लेख गरिराख्नु भएको छ नि त। अनि मैले अब जस्तो यहाँको अघि कुरा पनि सुने, यहाँले भन्नुभएको छ तपाईँहरू लिम्बू विद्यार्थी मञ्च चाहिँ लिम्बुवान क्षेत्रको स्वायत्तताको लागि लडिराख्नु भएको छ भनेर तपाईँले भनिराख्नु भएको छ। अहिले त खालि यो एउटा प्रदेश जुन बनेको छ अहिले नामाङ्कनको हिसाबले कोशी प्रदेश भयो, त्यो प्रदेशको नामको विषयमा नै यत्रो लडाइँ बवन्डर भइराखेको छ। त्यो स्वायत्तता भनेको त फेरि विखण्डनकारी भन्लान् के भन्लान्, त्यो त धेरै लामो यात्रा त्यसको लागि त गर्नुपर्छ। यहाँ त रगतको खोलो बग्ने नै अवस्था बन्छ नि।
यस्तो छ, हाम्रा पुर्खाहरूले हिजो कस्तो हो भने हाम्रा पुर्खाहरूले आफ्नो मातृभाषा बोल्दाखेरि हाम्रा पुर्खाहरूको जिब्रो काटिएको छ हैन। अनि हाम्रा पुर्खाहरूले आफ्नो लिपिहरू लेख्दाखेरि चाहिँ उहाँहरूको औँला काटिदिएको छ नि यहाँको राज्य सत्ताले। अनि त्यो सँगसँगै हाम्रा पुर्खाहरूले हिजो अधिकारको कुराहरू र चाहिँ के भन्छ एउटा समानताको आवाज उठाउँदाखेरि हाम्रो पुर्खाहरू देश निकाला भएको पनि इतिहासहरू छ नि त, त्यो घटनाक्रमहरू त छर्लङ्गै छ हैन। अब यी चिजहरूबाट राज्यले पेल्दै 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 लगेर हाम्रो भूमिमाथिको चाहिँ स्वामित्व हैन, हाम्रो चाहिँ वन जङ्गल जमिनमाथिको चाहिँ हक अधिकारहरूलाई कटौती गर्दै गर्दै लगेर सामाजिक सांस्कृतिक हिसाबले हामीलाई चाहिँ हाम्रो सम्पूर्ण चिजहरू, हाम्रो सम्पदाहरू खोज्दै खोज्दै लगेर अब अन्तिममा सबैभन्दा धेरै के हो भन्दाखेरि स्वायत्तताको उपभोग गर्ने सन्दर्भमा त्यहाँको चाहिँ मैले अघि पनि भनेको छु, त्यहाँको चाहिँ जुन एउटा चाहिँ समुदायहरू छन्, त्यहाँको पहिचानहरू छ, त्यो उनीहरूलाई सम्बोधन गर्नुपर्ने कुरामा फेरि पनि आएर अन्तिम अवस्थामा हैन, अन्तिम अवस्थामा हाम्रो जुन के भन्छ हजारौँ वर्षदेखि चलेको आन्दोलनलाई, हजारौँदेखि चलेको जुन एउटा चाहिँ अभियानलाई र त्यो हाम्रो विद्रोहलाई फेरि नामेट पार्ने हिसाबले, अन्तिममा सिद्ध्याउने हिसाबले चाहिँ जुन यो एक नम्बर प्रदेशको नाम कोशी नामाङ्कन गरिएको हो, यसमा हामी सचेत छौँ। यदि फेरि यही हिसाबले चाहिँ उनीहरू राज्य सत्ताले चाहिँ पेल्दै लग्यो भने त्यहाँ रगतको खोला बग्छ नि हैन, त्यहाँ मान्छेहरू मर्छन्, सशस्त्र विद्रोह हुन्छ त्यहाँनिर है, त्यहाँ मान्छेहरूको शिर काटिन सक्छ, त्यहाँ चाहिँ भोलि गएर फेरि यो आन्दोलनको स्वरूप पनि चाहिँ परिवर्तन भएर त्यहाँ चाहिँ एउटा भयङ्कर अवस्था पनि सिर्जना हुन सक्छ। तर यदि हामीले स्वायत्तताको उपभोग गर्दाखेरि यो राज्य विखण्डन हुने र यो राज्य टुक्रिने भन्ने कुरा चाहिँ कहीँ कतै पनि छैन। त्यो किसिमले चाहिँ हाम्रो आन्दोलनको त्यो मनसाय पनि होइन, त्यो उद्देश्य पनि होइन।
हजुर।
हामीले मात्रै समानताको कुरा गरेका हौँ, सामाजिक सांस्कृतिक सद्भावको कुरा गरेका हौँ।
अहिलेको कानुनले, अहिलेको संविधानले त त्यो कुरामा कसैलाई पनि वर्जित त गरेको छैन नि।
वर्जित त गरेको छैन, तर चाहिँ के हो भने हामीले आफ्नो जुन के भन्छ थातथलोहरूमा होइन, आफ्नो चाहिँ सघन बसोबास भएको ठाउँहरूमा त्यहाँ त हामीले त आफ्नो पहिचान त हामीले त फेरि सुरक्षित हुन पाउनु पर्यो होला नि त, होइन? आफ्नो पहिचानै त्यही ठाउँमा गुम छ भने हामीले त त्यहाँ चाहिँ आन्दोलन गर्नु, विद्रोह गर्नुको त फेरि कुनै पनि चाहिँ उपाय छैन नि त, त्यसको कुनै अरू उपाय छैन। त्यसैले गर्दाखेरि हामीले यी कुराहरूमा राज्यलाई अर्थात् भनौँ सरकारलाई अर्थात् भनौँ सम्बन्धित निकायलाई गरेको विनम्र अनुरोधै यही हो।
जस्तो अहिले कोशी प्रदेशमा अर्थात् त्यहाँ अहिले बसोबास गरिरहेका चाहिँ परापूर्वकालदेखि बसिराखेका मुख्य जातिहरू जस्तो लिम्बूको कुरा आयो, राईको कुरा आयो होइन, अरूहरू पनि हुनुहुन्छ। उहाँहरूको असहमति जुन किसिमले अहिले चाहिँ उजागर भइराखेको छ त्यो चाहिँ अब बाहिर पनि आइराखेको छ। राज्य प्रदेश सरकारले पनि त्यसलाई एक हिसाबले सम्बोधन अहिले गर्न खोजेको जस्तो कम्तीमा इनिसिएटिभ त लिइराखेको अवस्था हो। मैले यहाँलाई सोध्न खोजेको चाहिँ जस्तो अरू प्रदेशतिर त केही समस्या भएन, सुदूरपश्चिम राख्दा समस्या भएन, गण्डकी राख्दा समस्या भएन, यहीँ बागमती राख्दा समस्या भएन, कोशीलाई चाहिँ किन समस्या भयो भन्ने कुरो होइन।
त्यसो होइन नि, त्यसो होइन, होइन, लजिक यस्तो छ, तपाईँ हेर्नु न।
मान्छेले यो लजिक त आउँछ नि, लजिक आउँछ नि।
पहिलो कुरा के हो भने गण्डकी राख्दाखेरि पनि समस्या भएको छ, होइन?
कहाँ समस्या आयो त? कोही कोही
कोशी आन्दोलन भइरहेछ नि, सङ्घर्षहरू भइरहेछन्, त्यहाँ विद्रोहहरू भइरहेछ नि, होइन? त्यहाँको चाहिँ पहिलो कुरा के हो भन्दाखेरि प्रत्येक प्रदेशले मधेसलाई छोडेर, होइन, मधेस प्रदेशलाई छोडेर प्रत्येक अन्य प्रदेशहरूको नामाङ्कन, अन्य 6वटा प्रदेशको नामाङ्कन जुन हिसाबले भयो त्यो ठाउँहरूमा त त्यहाँको पहिचानहरूलाई त नामेट गर्ने मार्ने काम त भएको छ नि, होइन?
हजुर।
तामाङ सालिङ सङ्घर्ष समितिहरू भर्खर बन्दैछन्, होइन? त्यहाँबाट चाहिँ मगरातको चाहिँ कुराहरू पनि उठिराखेको छ, थरुहटको कुरा पनि उठिराखेको छ। अब यहाँ समस्या के छ भने जुन अब राज्यले एक हिसाबले पेल्दै जाने अनि राज्यको वकालत गर्ने केही बिग मिडिया हाउस बनाउँदाहरूले पनि, होइन, राज्यकै भाषा बोलिदिने, अनि तपाईँहरूले पनि त्यही भाषा बोलिदिनु भयो भने त अनि फेरि त्यो त कस्तो भयो भने सत्य यथार्थ कुरा त चाहिँ त्यो चाहिँ आउन सक्दैन नि।
होइन, हामीले त्यो भाषा होइन, हामीले त्यो भाषा बोलेको भन्दा पनि धरातलीय यथार्थको कुरा गरिराखेको देख्दाखेरि जस्तो कोशीमा भइराखेको छ त्यो कुरा हामी सबैलाई थाहा छ होइन, अन्यत्र त्यो देखिएन भन्नु खोजेँ मैले।
धरातलीय यथार्थ पनि त्यस्तो छैन, होइन? अन्यत्र त्यो देखिएन भन्न मिल्दैन, भइराखेकै छ, आन्दोलनहरू भइराखेकै छन् नि, किन छैन र, होइन?
हजुर।
तपाईँहरूले त्यो कस्तो भने कोशीलाई मात्रै नहेर्नुहोस् न, होइन, समग्र नेपाललाई हेर्नुहोस्, समग्र अन्य कोशी सँगैका 7 प्रदेशहरूलाई हेर्नुहोस्।
ल तपाईँले मलाई एउटा प्रश्नको चाहिँ जवाब दिनुपर्ने भयो। जस्तो तपाईँले यो अहिले पहिचानको कुरा गरिराख्नु भएको छ, अब यो चाहिँ भनौँ न त्यहाँको आइडेन्टिटीको कुरा गरिराख्नु भएको छ, आफ्नो चाहिँ एउटा राइट्सको कुराहरू होला, आदिवासी राइट्सको कुराहरू होला होइन। तर अहिले मान्छेले कसरी पनि तपाईँले यसरी यो तर्कहरू राख्दै गर्नुहुन्छ भने अहिले यो तपाईँको अन्तर्वार्ता हेरेर धेरै दर्शकहरूले चाहिँ तपाईँको कमेन्ट लेख्न सक्छन्, प्रतिक्रिया दिन सक्छन् कि अहिलेको समयमा चाहिँ जातीय कुरा गरिराखेका छन्, मान्छे चन्द्रमामा पुगिसके, अहिले नेपालमा हाम्रो चाहिँ अझै पनि यो जातीय कुराबाट बाहिर निस्किन सकेको छैन भनेर तपाईँलाई कमेन्ट गर्ने मान्छे होलान्, तपाईँका विचारमा असहमति राख्ने मान्छे देखिएलान्, के भन्नुहुन्छ यसमा?
हो, त्यही जातीय कुरा नगर्नको लागि यो राज्य सरकारलाई सबैभन्दा पहिला म हार्दिक अनुरोध गर्दछु, होइन? तपाईँ हेर्नुहोस् न, कोशी प्रदेश अर्थात् भनौँ कोशी भनेको के हो भन्दाखेरि यो गोत्रीय नाम त हो नि फेरि पनि, होइन?
जातीय कुरा त
कौशिक ऋषिको जुन नामबाट चाहिँ कोशी जुन नदी बन्यो भनेर चाहिँ पछि नामाङ्कन गरियो, अनि त्यसैलाई फेरि ल्याएर चाहिँ यो हिन्दू एकल के भन्छ जातीय जुन अहङ्कारवादीहरूले जुन हिसाबले चाहिँ यो अगाडिदेखि विगतको इतिहासदेखि अहिलेसम्म पेल्दै ल्याइराखेको कुराहरूलाई चाहिँ जुन यो राज्य सरकारले पनि निरन्तरता दिएको छ नि, होइन? त्यसैको जुन एउटा चाहिँ कार्यान्वयन स्वरूप चाहिँ यो कोशी प्रदेश भनेर चाहिँ हाम्रो इतिहासलाई नामेट गर्ने हिसाबले चाहिँ उहाँहरू अति जातीय हिसाबले चाहिँ उहाँहरू चल्नुभयो। अब यो कुरालाई उहाँहरूले रोक्नु पर्यो, किनभने हाम्रो नेपालको संविधानलाई हेर्ने हो भने यो संविधान पनि आदिवासी जनजातिहरू, दलितहरू, अधिकारविहीनहरू, होइन, उत्पीडितहरू, महिलाहरू लडेर ल्याएको होइन। यो संविधानले के भन्छ भने नेपाल भनेको एउटा चाहिँ धर्मनिरपेक्ष राज्यको रूपमा यो संविधानले चाहिँ मानेको छ, होइन?
त्यो भइसकिसके पछाडि धर्मनिरपेक्षता भनेको के हो भने एउटा जातीय सद्भावको एउटा नाम होला, धार्मिक सद्भावको एउटा चाहिँ नाम होला, हैन, भाइचाराको नाम होला, सहिष्णुताको नाम होला नि त। त्यसैले गर्दाखेरि हामी जातीय हिसाबले अगाडि बढेका छैनौँ। यो राज्य सरकारले जातीय अहङ्कारवादलाई चाहिँ प्रश्रय दिइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि अन्य जाति र समुदायको पहिचानलाई पनि सम्मान गर्नु पर्यो, हैन। यदि सम्मान नगर्ने हो भने, यही हिसाबले अगाडि बढ्ने हो भने एक नम्बर प्रदेश अर्थात् भनौँ जुन अहिले चाहिँ कोशी नामाङ्कन गरेर चाहिँ त्यहाँका जनजातिहरूलाई, त्यहाँका पहिचानहरूलाई चाहिँ जुन हिसाबले चाहिँ पेल्ने काम यो राज्य सत्ताले गरेका छन्, त्यही ठाउँबाट एक नम्बर प्रदेशबाट नै चाहिँ सहिष्णुताको पाठ, सद्भावको पाठ अर्थात् भनौँ चाहिँ जातीय र सामाजिक सांस्कृतिक एकताको पाठ चाहिँ हामी सिकाउँछौँ। त्यो आन्दोलनकै माध्यमबाट चाहिँ हामी सिकाउँछौँ।
एकदमै। अब अहिले चाहिँ आन्दोलन भइराखेको छ, वार्ता पनि सुरु भएको छ। यसै बिचमा अब तपाईँ लिम्बू विद्यार्थी मञ्चको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले यस्तो माहौल यो चाहिँ एउटा राज्यसित कन्फ्रन्टेसन पनि चलिराखेको बेलामा तपाईँहरू चाहिँ धरानमा यो एउटा महासम्मेलन लिम्बू विद्यार्थीहरूको गर्ने तयारीमा हुनुहुन्छ होइन त?
हजुर हो।
त्यसको उद्देश्य के का लागि यसै बेला चुन्नुभयो, के छ बताइदिनुहोस् न।
विशेष गरी लिम्बू विद्यार्थी मञ्चको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन चाहिँ धरानमा हामीले यही चैत्र 6 गते हामीले चाहिँ देखि 10 गतेसम्म चाहिँ सुरु गर्ने भनेर अन्तर्राष्ट्रिय महासम्मेलनको तयारीमा हामी जुटिराखेका छौँ। अब यसमा के हो भने देश विदेशमा रहेका लिम्बू विद्यार्थीहरूलाई भावनात्मक हिसाबले हामीले चाहिँ जोड्ने अर्थात् भनौँ विभिन्न तह र तबका क्षेत्रमा चाहिँ क्रियाशील भएका लिम्बू विद्यार्थीहरूलाई एक ठाउँमा उभ्याएर चाहिँ हामीले त्यही लिम्बू जातिको भाषा, संस्कृति, इतिहास र पुरातात्विक महत्त्वका विषयवस्तुहरू छन्। अनि त्यो सँगसँगै चाहिँ प्रदेश नम्बर 1 को सन्दर्भमा लिम्बुवान स्वायत्ततालाई कसरी चाहिँ त्यहाँ चाहिँ प्राप्ति गर्ने अर्थात् भनौँ एक नम्बर प्रदेशमा भइराखेको आन्दोलनलाई चाहिँ हामीले लिम्बू विद्यार्थी मञ्चको तर्फबाट कसरी चाहिँ सहयोग पुर्याउन सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ उक्त ठाउँमा चाहिँ उक्त मिति र समयमा हामीले चाहिँ अन्तर्राष्ट्रिय महासम्मेलन गर्ने तयारी गरिराखेका छौँ। र अब विशेष गरी अब त्यो महासम्मेलनमा विभिन्न विषयवस्तुहरूमा 22-25वटा टपिकहरू हामीले चाहिँ तयारी गरेका छौँ। हाम्रै जाति पहिचानसँग चाहिँ सम्बन्धित विषयवस्तुहरू छन्। त्यहाँ हाम्रा एक्सपर्टहरूले कार्यपत्रहरू प्रस्तुत गर्नुहुन्छ र ती कार्यपत्रहरूबाट मा चाहिँ गहन र मिहिन छलफल भइसकिसके पछाडि हामीले एउटा साझा अवधारणा धारणा बनाएर यो जुन लिम्बू विद्यार्थी मञ्चलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले त्यही साझा अवधारणा बनाउनको लागि चाहिँ हामीले यो महासम्मेलनको तयारी गरिराखेका छौँ।
यो विश्व महासम्मेलन भनेपछि विश्वभरि जता जता लिम्बू विद्यार्थीहरू छन्, लिम्बूहरूको बसोबास छ, त्यहाँका प्रतिनिधिहरू पनि हुन्छन् कि कस्तो के छ तयारी?
विश्वभरिबाट चाहिँ लगभग 17-18वटा देशबाट चाहिँ हाम्रा प्रतिनिधिहरू आउने तयारी गरिराखेका छौँ र त्यो प्रतिनिधि उहाँहरू चाहिँ जुन प्रतिनिधिमूलक हिसाबले उहाँहरू आउनुहुन्छ, आइसकिसके पछाडि लगभग हामीले झन्डै 1000जना जस्तो चाहिँ हामीले अन्तर्राष्ट्रिय महासम्मेलनमा चाहिँ सभा सदस्यहरू चाहिँ सहभागी गराउने हिसाबले चाहिँ तयारी गरिराखेका छौँ। र विशेष गरी नेपाल, भारत र चाहिँ भारतका पनि चाहिँ अब सिक्किम, दार्जिलिङ, आसाम लगायतका चाहिँ क्षेत्रहरूबाट चाहिँ हाम्रा लिम्बू दाजुभाइहरूको चाहिँ सहभागिता हुने कुरा चाहिँ हामीले त्यो जानकारीमा आएको छ। र अझै अन्य देशहरूबाट पनि अमेरिकाबाट अनि युकेबाट, जापानबाट, कोरियाबाट पनि चाहिँ विद्यार्थी साथीहरू चाहिँ आउने तयारी गरिराख्नु भएको छ।
यसको अहिले तयारीको विषयमा अलिकति बताइदिनुहोस् न, कसरी तयारी गर्दै हुनुहुन्छ? आन्तरिक तयारी पनि केही भइराखेको होला होइन, त्यो बताइदिनुहोस्।
होइन, आन्तरिक तयारी त हामीले गरिराखेकै छौँ होइन।
हजुर,
विशेष गरी अब अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका हाम्रा लिम्बू विद्यार्थी साथीहरूसँग सम्पर्क गर्ने, समन्वय गर्ने र त्यसका व्यवस्थापकीय पाटोहरूमा पनि चाहिँ हामीले तयारी गरिराखेका छौँ। र विशेष गरी अब आर्थिक सङ्कलनकै कुरा हुन्छ, आर्थिक सङ्कटकै कुरा हुन्छ होइन, आर्थिक व्यवस्थापनको कुराहरूमा पनि चाहिँ हामीले तयारी गरिराखेको अवस्था छ अहिले।
हुन्छ, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचार समसामयिक विषय सँगसँगै लिम्बू विद्यार्थी मञ्चले आयोजना गर्न लागेको यो महासम्मेलनको विषयमा आफ्ना विचार जानकारी राखिदिनु भएकोमा अध्यक्ष नितेश सिंहज्यू यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। तपाईँले पनि आफ्नो मिडियामा को मार्फतबाट समसामयिक समय सान्दर्भिक जुन विषयवस्तुहरूमा आफ्नो विचार राख्ने अमूल्य अवसर प्रदान गर्नुभयो। र अन्त्यमा म एउटा के भन्न चाहन्छु भने लिम्बू विद्यार्थी मञ्चको यो अन्तर्राष्ट्रिय महासम्मेलनलाई सफल बनाउनको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण आफ्नो मौलिक पहिचान प्रेमी सम्पूर्ण महानुभावहरूलाई र विशेष गरी अब हाम्रा अग्रजज्यूहरूलाई पनि चाहिँ यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा म हार्दिक अनुरोध गर्दै तपाईँलाई पनि र तपाईँको मिडियालाई पनि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। सेवा।